ढल निकासको पाइप बिछ्याउन भत्काएको सडक लामो समयसम्म त्यसै अलपत्र पारेर छोडिएको विषयमा दमक 5 स्थित दिपिनी मार्गका बासिन्दाले मंगलबार वडा कार्यालय र दमक नगरपालिका कार्यालयमा 3 बुँदे ज्ञापन पत्र बुझाएका छन्। सोमबारबाट एलम्बर चोक क्षेत्रमा स्थानीय आन्दोलित हुँदै सो क्षेत्रमा ढाट लगाएर सडक अवरुद्ध गरेपछि मंगलबार आफ्ना माग पूरा गराउन दबाब दिन वडा कार्यालय र नगरपालिका कार्यालयमा पुगेका हुन्। त्यसपछि स्थानीयले भ्रिकुटी चोकको प्रवेशद्वार र सगरमाथा पेट्रोल पम्प नजिकको प्रवेशद्वारमा समेत ढाट लगाएर थप सडक अवरुद्ध गरेका छन्। दिपिनी मार्ग सडक उपभोक्ता समिति अध्यक्ष टेकेन्द्र बुढाथोकीको अगुवाईमा दमक 5 का अध्यक्ष इन्द्रबहादुर गुरुङ र नगर प्रमुख रामकुमार थापालाई स्थानीयले ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा निर्माण व्यवसायीलाई तत्काल सम्पर्क गरी सडक निर्माण थाल्नुपर्ने, धुलो र हिलो हुँदाको अवस्थालाई ठेकेदार पक्षले व्यवस्थापन गर्नुपर्ने, सडक निर्माण सुरु गर्ने सुनिश्चित नभएसम्म सो सडकमा यातायातका साधनमा पूर्ण रोक लगाउनु पर्ने माग राखिएको छ।
अब तत्सूचीमा हाम्रो माग के छ भने एकमा निर्माण व्यवसायीलाई सम्पर्क गरी तत्काल बाटो निर्माणको कार्य सुचारू गर्न लगाउनु पर्ने। दुईमा घाम लाग्दा धुलो हुने, पानी पर्दा खाल्डोमा पानी जमेर सवारी साधन दुर्घटना हुने जोखिमलाई तत्काल व्यवस्थापन गरिदिनु पर्ने। तीन नम्बरमा बाटो निर्माणको काम सञ्चालन हुने पूर्ण ग्यारेन्टी नभएसम्म दिपिनी मार्ग सडकमा सवारी साधनमा दमक नगरपालिकाले रोक लगाउनु पर्ने। यो बुझाएको छ दमक 5 वडा कार्यालय।
समिति अध्यक्ष बुढाथोकीले ढल पाइप बिछ्याउन भत्काइएको सडक 2081 चैत मसान्तभित्रमा कालोपत्रे गर्ने भनेर सम्झौता भए पनि ढलको पाइप मात्र बिछ्याएर सडक त्यसै अलपत्र पारेपछि समस्या भएको बताउनुभयो। संघीय खानेपानी तथा ढल परियोजना मार्फत सञ्चालित ढल निकासको कार्यक्रम अघि बढाइएको भए पनि यस बेलाको सम्झौताको समय अवधि सकिएको भन्दै ठेक्का लिने पक्षले काम नगरेपछि समस्या भएको छ। तर नगर प्रमुख रामकुमार थापाले तोकिएको समयमा काम सम्पन्न नगरी ठेकेदारबाट बैमानी भएको उल्लेख गर्दै स्थानीयको पीरमर्का र आन्दोलनका विषय सम्बन्धित विभागमा जानकारी गराएर चाँडोभन्दा चाँडो सडक बन्नुपर्नेमा आफूले समेत थप पत्राचार गर्ने जवाफ दिनुभयो।
भर्सक त्यति असार मसान्तसम्म पनि सकिदिए हुन्थ्यो भन्ने कुरो गर्दा सक्न त सक्छ, तर त्यो सकेर मात्रै टुङ्गो भएन। अलिकति अब हाम्रै लागि भए पनि त्यो म्याद नबढाइकन उपाय भएन, तर हामीले म्याद चाहिँ मुखाले बढाइदिन्छौँ भने तर लेखेनौँ, तर त्यो यो नगरिकन म्याद बढाउने काम हुँदैन भनिदिएको छ।
घाम लागेको बेला सडकको धुलो उडेर स्थानीय व्यवसायी सहितका बासिन्दालाई समस्या हुने र पानी परेको बेला खाल्डामा पानी जमेर सडक नै भाँसिने गरेको समस्या भएपछि स्थानीय सडक बन्द गरेर आन्दोलित भएका हुन्। पछिल्लो पटक गत वैशाख 24 गते मन्त्रालयका प्रतिनिधि, आयोजना प्रमुख, नगर प्रमुख, ठेकेदार पक्ष सहितको सहभागितामा सो सडक सम्बन्धी छलफल भएको र एक साताभित्र काम थाल्ने सहमति गरिएको थियो। दमक 5 का वडा अध्यक्ष गुरुङ ठेकेदार पक्षले काम नगर्दा समस्या भएको उल्लेख गर्दै चाँडो निर्माणको पक्षमा वडावासीले उठाएको आवाजमा ऐक्यबद्धता रहेको जनाउनुभयो।
जुन सहमति भएको थियो, जुन सम्झौता भएको थियो, त्यो चाहिँ ठेकदार कम्पनीको तर्फबाट पालन नभइकन आज लगभग एक महिनाभन्दा बढी समयदेखि चाहिँ यो रोड, यो बाटोलाई अलपत्र पारेर जुन आवागमनमा अवरोध गरेर चाहिँ विभिन्न खालका दुर्घटनाहरू, विभिन्न खालका अप्ठ्यारोहरू सिर्जना भएका छन्। तमाम उपभोक्ताहरूले महसुस गरिराख्नु भएको छ। यो बाटो बन्ने सुनिश्चित नभएसम्मको लागि यसलाई अब सवारी आवागमनमा अवरोध गर्ने, यसलाई चाहिँ नि एउटा प्रेसरको रूपमा चाहिँ नगरपालिका, वडा कार्यालय र निर्माण कम्पनीलाई प्रेसरको रूपमा चाहिँ दबाब दिने भन्ने हिसाबले जुन उपभोक्ताहरू अहिले यहाँ आउनुभएको छ, यसलाई वडा कार्यालयको तर्फबाट, वडा समितिको तर्फबाट हामीले पनि यसलाई चाहिँ एकबद्धता जनाउन चाहन्छौँ।
वडा कार्यालय अगाडि नै सडक खाल्टो परेर सिटी सफारी दुर्घटना समेत भएको अवस्था छ। धुलोले पसलका सामानहरू बिग्रिनु मात्र नभई मानिसहरू बिरामी समेत पर्न थालेको स्थानीयको पीडा छ।
हिजो कस्तो गरेको थियो, हिजोको धुलोले यी घाँटी नै त्यो धुलो खाँदा खाँदा घाँटी नै समस्या भइसक्यो, रुगामार्गी लागेर आँखाहरू पोलेर खपिसक्नु छैन, अनि पुरै बिरामी भएर ओछ्यानमै या आँखाको पिरले उ भइसक्यो अब।
सडक खनेर 2 महिना अघिबाट अलपत्र छोडेको अवस्था छ। दिपिनी मार्ग अन्तर्गत पूर्व पश्चिम सडकको सगरमाथा पेट्रोल पम्पदेखि लाइफ लाइन अस्पताल उत्तर रातो पुल क्षेत्रसम्मको सडक उही हालतमा रहँदा स्थानीय धुलो र हिलोको समस्याबाट पीडित छन् भने खाल्डाखुल्डीका कारण त्यस क्षेत्रमा यातायातका साधन गुडाउन नै निकै समस्या छ।